हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। मेरो युट्युब च्यानल भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा गएर क्लिक गर्नुभयो भने यहाँहरूले मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। र आज यहाँहरू समक्ष नयाँ विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। यहाँहरूलाई मैले भनिरहेको छु, पक्कै पनि यहाँहरूले यो विषयवस्तु अर्थात् मैले बनाएको भिडियो चाहिँ पक्कै पनि यहाँहरूलाई अवगत भइसकेको छ। र अर्को कुरा चाहिँ नेपाल प्रहरी जवान जनपदतर्फको प्रहरी जवानको एउटा चाहिँ रिटर्नको सेड्युल आइसकेको छ, अर्थात् हाम्रो परीक्षा तालिका आइसकेको छ। कहिले परीक्षा हुन्छ भन्ने कुरा यहाँहरूले अवगत गरी थाहा पाइसक्नु भएको छ पक्कै पनि। अब पनि यहाँहरू समक्ष चाहिँ मैले के जानकारी गराउन चाहन्छु भने परीक्षा कहिले र अब कुन ठाउँमा हुँदैछ भन्ने कुराहरू पनि यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको होला। लोकसेवा आयोगले चाहिँ तालिका सार्वजनिक गरेको छ। त्यसै गरी हाम्रो नेपाल प्रहरी प्रधान कार्यालयले पनि एउटा आफ्नो तालिका चाहिँ उक्त तालिकालाई आफ्नोमा चाहिँ वेबसाइटमा हालिसकेको छ। र अर्को चाहिँ यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ, यहाँ भनिएको छ नेपाल प्रहरी जवान पदको परीक्षा कार्यक्रम निर्धारण गरिएको छ भनिएको छ। र तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, कुन ठाउँदेखि चाहिँ आफूले चाहिँ फर्म भर्नुभयो, त्यो सबै ठाउँहरूको कार्यालयहरूबाट चाहिँ यहाँ चाहिँ इक्जाम कहिले भन्ने कुरा चाहिँ यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको होला। इक्जाम चाहिँ असारको 29 गते सायद है, असारको 29 गते दिनको 2 बजे है, दिनको 2 बजे चाहिँ 2 घन्टा हुन्छ इक्जाम। यहाँहरूले चाहिँ बुझिसक्नु भएको होला, यहाँ देखाइएको पनि छ, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, मजाले हेर्नुहोस्। भनिएको छ नेपाली रचना, अङ्ग्रेजी, गणित अनि सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण हुन्छ। यो सबै एकै दिन हुन्छ, 2 घन्टाको है, 2 घन्टाको हुन्छ। तपाईँहरूले देख्नुभएको होला, 2 घन्टाको इक्जाम हुन्छ। 2 घन्टाको इक्जाममा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। ढुक्कसँग गर्नको लागि अब चाहिँ 1 महिना छ है, अब 1 महिना बाँकी छ, 1 महिनाभन्दा अझै पनि बढी छ। तपाईँहरूले मजाले चाहिँ टाइम छ, ढुक्क तरिकाले गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँहरूलाई चाहिँ कस्तो गर्नुहुन्छ यहाँहरूले त्यो चाहिँ मैले भनिसकेको थिएँ। उम्मेदवारको सङ्ख्या चाहिँ 16,549 जना रिटर्नको लागि उहाँहरू सबैजना योग्य हुनुहुन्छ अब इक्जाम दिनको लागि। अब इक्जाम दिनुहुन्छ, इक्जाम दिइसकेपछि अनि छनौट हुनुहुन्छ, अनि बाँकी अब फेरि कोटा थप्ने प्रक्रियामा छ, जहाँसम्म लाग्छ कोटा थप्छ, तपाईँ ढुक्क हुनुहोस्। अनि अर्को कुरा चाहिँ आफूलाई चाहिँ रिटर्नमा चाहिँ यदि तपाईँलाई कुनै अब त्यो ठाउँमा शङ्का लाग्यो, अब कहाँ के अब भन्ने त्यस्तो लागेको छ भने अब कार्यालयहरू भवन पनि, परीक्षा भवन पनि केही समयपछि सार्वजनिक हुन्छ। अब सार्वजनिक भयो भने अनि तपाईँहरूलाई फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। र कुनै त्यस्ता खालका शङ्का लागेमा चाहिँ यो नम्बरमा तपाईँहरूले चाहिँ मजाले फोन गर्न सक्नुहुन्छ। यहाँ नम्बर देखाइएको छ, यसमा चाहिँ फोन गर्न सक्नुहुन्छ दर्शकवृन्द। भन्दै यहाँहरू समक्ष आज चाहिँ छोटो भिडियो जुन चाहिँ यहाँहरूको लागि अलिकति केही जानकारीको लागि चाहिँ मैले भिडियो चाहिँ लिएर उपस्थित भएको थिएँ। अब आफूलाई चाहिँ कसरी एबल बनाउने भन्ने कुरा चाहिँ यहाँहरूले पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको होला। मैले केही भिडियोहरू अब समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू समक्ष जिके आइक्यू र प्लस म्याथ साइन्सको, म्याथको अनि गणितको अनि त्यसपछि यता अन्य कुराहरू पनि मैले लिएर आउन चाहिँ अलिकति असमर्थ भइरहेको छु। अब पक्कै पनि सक्दो कोसिस चाहिँ गर्नेछु। भन्दै यो छोटो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने चाहिँ पक्कै पनि नभुल्नुहोला। भन्दै मेरो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।